यो एभोकाडो खेती गरिएको स्थान अहिले जम्मा 30वटा बोटबाट परीक्षण खेती सुरु गरिएको हो। क्षेत्रबहादुर मगरले थोरै बोटबाट नै गत वर्षदेखि आम्दानी लिन थालेका छन्। नेपालमा धनकुटा जिल्लालाई एभोकाडोको राजधानी मानिएको छ। धनकुटाको स्थानीय बजारमै 300-400 रुपैयाँ बढी मूल्य पर्ने एभोकाडो क्षेत्रबहादुर मगरले प्रति किलो 150मै बिक्री गरेका छन्।
पोहोरको साल चाहिँ काठमाडौँमा लगेर 150 रुपियाँ केजीको, प्रति केजीको 150मा बिक्री भयो। यसलाई फेरि गोडमेल गर्नु परेन, लाएर छोडिदिएपछि यसले स्याहारिरहनु नपर्ने, आम्दानी चाहिँ अहिलेलाई चाहिँ राम्रै देखिएको छ।
लामो समयसम्म फल टिप्न पाइने, रुखबाट हत्तपत्त नझर्ने, एकपटक रोपेपछि विशेष स्याहार गरिरहन नपर्ने र बिना खर्च वर्षौंसम्म फल लाग्ने भएकाले एभोकाडो फलबाट निकै फाइदा लिन सकिनेछ। एभोकाडोको व्यावसायिक खेतीका लागि सरकारले विशेष योजना लागू गर्न सके यसबाट कृषकले धेरै फाइदा लिन सक्ने देखिन्छ। स्याउ, सुन्तला, मेवा, अनार, आँप लगायतका फलफुलको बारे उपभोक्ता जानकार भए पनि अझै पनि एभोकाडोको फाइदा र महत्त्वबारे त्यति जानकार भएको पाइँदैन। यसका लागि यसको प्रचार गर्न पनि जरुरी रहेको कृषकहरूको भनाइ छ। मकवानपुरको थाहा नगरपालिकाको जगडाँडामा गर्मीमा पाइने लिचीदेखि जाडोमा पाइने स्याउको समेत राम्रो उत्पादन हुने गरेको छ। एभोकाडोको व्यावसायिक खेती उत्तरी मकवानपुरमै यो पहिलो हो। कुमार नेगीको रिपोर्ट।